के भएको छ तपाईँलाई आजभोलि? सधैँ किन झोक्राएर बसिरहनुहुन्छ तपाईँ?
अब केटो विदेश जान्छु भन्छ, धेरै पैसा कमाएर लिएर आउँछु भन्छ।
जाओस् न त, ऊ पनि विदेश गएर पैसा कमाओस् न। उसँगैको साथीहरूले पैसा कमाएर कत्रो कत्रो महल बनाइसके, हाम्रो चाहिँ यही झुप्रीले छोडेन।
नमस्कार डाइरेक्टर साहब।
नमस्कार नमस्कार। निकै दिनमा फोन गर्यो भाइ।
एक दुईजना होला जस्तो छ। मेरो आफ्नै मान्छे हो, मलाई नै पैसा लगाइदियो भनेर भनिरहेको छ। म त्यतै लिएर आउँछु, हजुरले 2 लाख लाग्छ भनिदिनु पऱ्यो है।
ए लाग्ने त टिकटको पैसा मात्रै हो। ल ठिकै छ, तिमीले भन्यो भने 2 लाखैमा भन्नुहुन्छ।
हवस् त डाइरेक्टर साहब, पछि त्यतै भेटेर कुरा गरौँला।
ल ल भाइ, फोन गर्दै गर्नु।
हवस् त, बाई। हेर केटा हो, आज मेरो स्थिति, आज म कहाँबाट कहाँ पुगिसकेँ।
त्यही त बले दाइ, हामीलाई पनि सहयोग गर्नु पर्यो।
बरु के कति लाग्छ थाहा पाउनु पाए हुन्थ्यो बरु।
कम्पनी राम्रो छ, महिनाको 30,000 हुन्छ, ओभर टाइम अनलिमिटेड छ।
अन्दाजी कति जति कमायो होला दाइ?
नकमाएको पनि 80,000 हुन्छ। राम्ररी काम गर्यो, ओभर टाइम गर्यो भने 1-1.5 लाख रुपियाँ हुन्छ। समुद्रमा पुर्याइदिने काम मेरो। यहाँ बसेर तिमीहरू के गर्छौ? लाग विदेशतिर। राम्रो महल जस्तो घर बनाउने, सरर स्कुटीमा राम्री तरुनी लिएर हिँड्ने, त्यहाँभन्दा के खोज्छौ?
ओहो रमेश दाइ, घर त बब्बाल बनाउनु भएछ नि त नि।
विदेश गएको थिएँ भाइ, राम्रै पैसा कमाएँ। अब राम्रै भएको छ, भित्रको सबै फिनिसिङहरू सक्यो।
हजुर।
अब कोठाहरूमा एसी रुमहरू एसी हाल्न छ, भित्रको डेकोरेसन, यता कम्पाउन्ड बाँकी छ। अब यता कार पार्किङ बनाउँदैछु।
हजुर।
कार पनि मैले एउटा किनेको छु। अब यस्तै यस्तै छ।
ए त्यो हिजो अस्ति कुदाउनु भएको कार तपाईँको हो? त्यो सेतो कार हो?
त्यो मेरै हो, देख्नु भएन।
अनि कसरी कमाउनु भयो त? यस्तो आइडिया चाहिँ हामीलाई पनि दिनु न, कमाउने आइडिया।
अब यो सबै भाग्यको खेल हो भाइ, मेहनत हो, मेहनत गर्नुपर्छ। विदेश गएको थिएँ, अब राम्रो कम्पनी थियो, राम्रो पैसा कमाएँ।
अनि हामीले पनि प्रयास गर्नुपर्छ त्यतातिर लानेतिर।
हुन्छ नि भाइ, हुन्छ।
लु, अब एक हप्तामा तिमीहरूको इन्टरभ्यू छ, 2-2 लाख रेडी गर्नु। Okay bye.
दाइ
नमस्कार नमस्कार। के छ भाइहरूको खबर?
खबर ठिकै छ दाइ।
दाइलाई एउटा कुरा सोध्नुपर्ने थियो।
किन एउटा मात्रै, दुई चारवटा सोधौँ न।
दाइ, कतार देश कस्तो छ? राम्रो छ कि नराम्रो?
दाइ त धेरै देश घुम्नु भएको छ, त्यही भएर नि दाइ तपाईँलाई सोधेको।
हेर भाइहरू, देश विदेश राम्रो नराम्रो भन्ने हुँदैन।
किन दाजु?
एउटै देशमा गएका दुईजना व्यक्ति, एउटा भेडा गोठालोमा पर्छ, एउटा राम्रो कम्पनीमा पर्छ। र भेडा गोठालोमा पर्नेले पछि फर्केर आउँदाखेरि उसले भन्छ, त्यो देश त साह्रै खत्तम रहेछ, त्यो देशमा त म दिशा गर्न बस्दाखेरि पनि म फर्किँदिनँ। र अर्को राम्रो कम्पनीमा पर्नेले भन्छ, आहा कस्तो राम्रो देश रहेछ, म त छुट्टीमा आएको, म फेरि पनि जान्छु। त्यसैले भाइहरू, सबै आफ्नो नसिबको कुरा हो। देश राम्रो नराम्रो भन्ने हुँदैन। राम्रो कम्पनी पर्यो तिमीहरूको भाग्य चम्कियो, नराम्रो कम्पनी पर्यो सक्यो।
हामी पनि विदेश जाने सोचमा छौँ दाइ।
तिमीहरूलाई नजाऊ विदेश भनौँ भने आफूले चाहिँ टन्न कमाएर आयो, हामीलाई चाहिँ नजा भन्छ भनिहाल्छौ। अब यी हाम्रै आँखाको अगाडि पैसा भुरुरुरु उडिरहेको छ, हामीले देख्न सकिरहेका छैनौँ त्यो पैसालाई। विदेशमा पनि पैसा फल्ने रुख हुँदैन, त्यहाँ आफैले मेहनत गर्नुपर्छ। तिमीहरूले कम्पनीलाई 100 रुपियाँ कमाएर दियौ भने कम्पनीले तिमीहरूलाई 10 रुपियाँ दिने हो। त्यसैले अब भाइहरूको विचार जाने नजाने, अहिलेलाई म लाग्छु है त। ल।
हे शिवजी, म निकै छिप्पिसकेँ, बोका भएको भए गाउँ नै गनाइसक्थेँ। मलाई पनि एउटा केटी मिलाइदिनु पर्यो शिवजी, साँच्चै भनेको। निकै कडै भयो कि क्या हो गाँठे यो पनि।
निकै कडै भयो त जाऊ।
निकै कडा होइन बालक, महाकडा आयो। पक पक पक, एकछिन पक बालक।
म होसमा छु कि बेसमा छु प्रभु?
विपनामा छस् मूर्ख बालक, भन् किन मलाई सम्झिस्?
महादेव, मलाई कुनै केटीले पनि पत्याएनन्, अब म के गरौँ?
मूर्ख बालक, उज्यालो भयो, उठ।
कस्तो सपना देखे, निकै कडै सपना देखे त हौ। निकै कडै भयो कि क्या हो गाँठे यो भने, निकै कडै भयो त हौ।
ल आइज। अब यो बाख्रो पनि अस्ति नै ब्याउनु पर्ने, फेरि उल्ट्यो। अब बोको त लागेको छ, ब्याउँछ कि ब्याउँदैन। कहाँ गएर आइस? अब केही गर्ने विचारमा छस् कि घुमी मात्रै रहन्छस्?
बुबा, अब हाम्रो दुःखका दिन गए। राम्रो कम्पनीबाट भिसा आएको रहेछ, मजाले खट्नु सक्यो भने महिनाको 2-2.5 लाख कमाइ हुन्छ अरे।
कसले भन तँलाई? अनि खर्च कति लाग्छ अरे?
बले दाइले भिसा ल्याएका छन् अरे, 2 लाख लाग्छ अरे जानको लागि।
होइन, के भन्छ हौ यो केटो? ए लक्ष्मी, एकछिन बाहिर आऊ त।
हजुर, किन चिच्याउनु भएको तपाईँ यसरी?
2 लाख लाग्छ अरे, चाहियो अरे 2 लाख तिम्रो छोरोलाई।
किन चाहियो छोरा तँलाई 2 लाख रुपियाँ? तेरो बाउसँग 2 रुपियाँ पैसा छैन, घरको अवस्था यस्तो छ।
यही कट्ठा राखेर जान्छु, एक महिनापछि त उकासिहाल्छु नि। यो जग्गा धितो राखेर पैसा निकाल्दिनँ बुवा।
खोइ अब के के गर्छस् मलाई केही थाहा छैन। जा धितो पास गर्ने मान्छे खोजेर ले।
बेरे दाई
को?
नमस्कार दाजु।
ओहो भाइ नमस्ते, म पनि बाहिर निक्लिन आँटेको थिएँ, एकछिन ल बस न भाइ।
हुन्छ दाजु।
अनि भाइ के कति काम ल्याएको थियो पनि?
दाजु म कतार जाँदैछु, कम्पनी पनि राम्रो रहेछ, पैसा पनि राम्रै रहेछ। मेरो चिनजानको दाइले भिसा ल्याएको रहेछ।
ए अनि मैले यसमा के गर्नु पर्यो त भाइ?
दाजु, कि मेरो घर जग्गा किनिदिनु पर्यो, कि होइन भने 6 महिनाको लागि मलाई ऋण दिनु पर्यो।
हेर भाइ, मसँग पैसा छैन, म पैसा भए म भाइलाई दिइहाल्थेँ। र मेरो सल्लाह मान्छौ भने भाइ यो जग्गा बेचेर विदेश जाने काम नगर, किनभने अहिले जग्गा बेचेर तिमी विदेश जान्छौ, तिमी जिन्दगीभरि विदेश काम गर, त्यो आफ्नो जग्गा तिमीले उकास्न सक्दैनौ। त्यो कारणले मेरो सल्लाह मान्छौ भने यसैमा भलाइ छ।
दाजु म लाग्छु।
हुन्छ भाइ।
हेर बुढा, म काठमाडौँसम्म घुमाउँछु तिमीलाई, बुझ्यौ नि?
घुमायो तिमीले।
पक्का घुमाउँछु ल, साँच्चै भनेको। के गरेको फेरि?
घरको धनी छैन क्या हौ?
के फेरि जे पनि चोरिहाल्ने?
मम्मी! थुक्का चोर बुढा, तँ त चोरी चोरिस्, कर्जा पनि चोरिसकेको छैन। तँलाई
तँलाई त नि, तँलाई संसार चोरिसकेको छु है। तेरो बाबाको सामुने तँलाई मैले चोरिन छु भने त।
म सक्दिनँ तिम्री आमालाई बिहान बेलुकै पकाउँदै ओइलाउँदै घिचाउँदै, एउटा भान्से राख।
अनि के भन्छ यो आमाको अगाडि? आमाले चित्त दुखाउनुहुन्न?
तिम्री आमालाई कि छुट्याएर राख कि वृद्धाश्रम लगाएर राख। म माइतबाट फर्केर आउँदा तिम्री आमाको मुख मैले देख्नु नपरोस्, मैले भनिदिइसकेको छु।
केटा हो, विदेश भनेको पैसै पैसा हो। जे गरे पनि पैसा, जसो गरे पनि पैसा। पैसा छ दाम छ, त्यसले गर्दाखेरि जाउँ विदेश।
भन्नाले कसरी हो बले दाइ?
एउटा मरेको कुकुरबाट 1 लाख कमाएँ।
होइन होला बले दाइ त्यत्रो।
कसरी थाहा छ? मलाई एउटा कतारेले यो मरेको कुकुर फ्याल्दे म 500 रियल दिन्छु भन्यो।
अनि के भयो त बले दाइ?
म छक्क परेँ। लगेर मैले त्यो कुकुर फ्याल्दिएँ। फेरि भोलिपल्ट मैले लगेर अर्को कतारेको घरमा लगेर मैले कुकुर फ्याल्दिएँ। फेरि मलाई कतारेले बोलायो र 500 रियल दियो। म अझै छक्क परेँ। त्यस पछाडि मैले के गरेँ त, आज एउटा कतारेकोमा लगेँ 500 रियल दियो, भोलि अर्कोमा लगेँ। यसो गर्दै गर्दै मैले 20-25वटा कतारेको घरमा त्यही एउटै कुकुर मैले डुलाइराखेँ, मरेको कुकुर। तर अन्तिममा दुर्भाग्य मेरो के भयो त, कुकुर सडेर गनाउन थाल्यो। थाहा छ? अनि मैले के गरेँ, मैले लगेर त कुकुरलाई खाल्टो खनेर मैले गाडिदिएँ। यसरी पनि पैसा कमाइँदो रहेछ।
ल आमा, म अब घर हिँडेँ, राम्ररी बस्नु है।
आजै जाइहाल्छ छोरी,
अँ जाने नि, घरमा पनि टेन्सन भइरहेको छ। भाइहरू चाहिँ कहाँ गए?
बजार गए।
ए हो र, म फोन गर्छु है त। हेलो भाइ, कहाँ छौ हौ तिमीहरू? बजार पो गएको छौ? त्यही त, म परतिर गएको बेला बजार गएछु, म घर हिँड्न आँटेको, भेट पनि भएन हिँड्ने बेलामा। आमा पनि बिरामी हुनुहुन्छ, आमाको पनि अलिक ख्याल गर्नु, आमालाई दबाई पानी टाइममा खुवाउनु। बुहारीलाई दिए त एकचोटि। अँ बुहारी, म अब घर हिँड्न लागेको, हिँड्ने बेलामा भेट पनि भएन, आमालाई सन्चो पनि छैन, आमालाई टाइम टाइममा दबाई पानी खुवाउनु, खानेकुराहरू खुवाउनु, अलिक आमाको ध्यान दिनु है। ल ल बाई, ल आमा म गएँ है, राम्ररी बस्नु।
हस् त, राम्ररी जानु, राम्ररी जानु।
ल ल आमा।
हाम्रो देशका नारीहरू फुटबल खेलेर कहाँदेखि कहाँसम्म पुगिसके, अब तिमीले पनि सिक्नुपर्छ।
ए हो र, भइहाल्छ नि।
लौ आमा, म यहाँ राखिदिन्छु। के गर्छौ?
नमस्कार गङ्गाधर।
नमस्कार धने भाइ, कति कामले आयो यहाँ? बस न।
अब मेरो हरेक समस्याहरूमा साथ दिँदै आउनुभएको तपाईँले नै हो। आज फेरि मलाई एउटा ठुलो समस्या पर्यो।
के समस्या पर्यो धने भाइ तिमीलाई त्यस्तो?
अब हेर्नुहोस् न हजुर, अब यो मेरो छोरो विदेश जान्छु जान्छु भनेर हैरान लागिसक्यो। अब पासपोर्ट पनि पेसिसकेछ, त्यसको राम्रो कम्पनीबाट त्यसलाई भिसा आयो। अब त्यसलाई विदेश पठाउनु पर्यो। हजुरले मेरो घर जग्गा लिइदिनु पर्यो हजुर।
अँ धने भाइ सही समयमा आएछौ। मेरो पनि छोरो बाहिर छ, भर्खरै अलिकति पैसा यसो घर जग्गा केही किन्नुपर्छ है बाबा भनेर चाहिँ पैसा अलिकति पठाइरहेछ।
हजुर
भरे केटासँग म सरसल्लाह गर्छु अनि त्यसपछि तिमीलाई म खर्च गर्छु नि धने भाइ।
हुन्छ हजुर, एकदम। ल म ढुक्क भएँ त हजुर। ल अहिले नमस्कार हजुर, म लागेँ।
नमस्कार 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 नमस्कार।
हस् हस् हस्।
रमेश, मैले पनि पासपोर्ट बनाएको 2 वर्ष भयो। कम्पनी कस्तो छ? बले दाइलाई भनिदेऊ न, म पनि जान्छु।
राम्रो छ भने म पनि जान्छु नि त।
कम्पनी पनि राम्रै छ अरे, सेलेरी पनि राम्रो छ अरे, म पनि त्यही भएर जान लागेको छु।
पर्सि 8 गते शुक्रबारको दिन जाने कुरा छ हाम्रो। जाने भए भरे बेलुकी नै फिक्स गर।
ल साथी हो, सबैजना एउटै कम्पनीमा जानु पर्यो, अब रमाइलो हुने ल
ल हुन्छ नि त साथी, ल
हुन्छ, ल म आउनुपर्छ अब।
मेरो कुरा त हावै उडाउँछौ है।
के कुरा हावामा उडायो मैले तिम्रो?
तिमी भन, तिमी तिम्रो आमासँग बस्छौ कि मसँग? म सक्दिनँ तिम्रो आमालाई बिहान बेलुकै पकाएर खुवाउन।
मै नै छु गाँडो, मैले गर्दा तिमीहरूको रात दिन झगडा भयो, पुर्याइदियो मलाई वृद्ध आश्रम पुर्याइदियो छोरा पुर्याइदियो।
नमस्कार है आमा।
नमस्कार।
हरि भाइ, म कतै गलत समयमा त होइन?
खै के भनौँ बिरु दाई, म यहाँ।
ए दाइ नमस्कार दाजु।
नमस्ते। हेर बुहारी, म तिमीहरूको परिवारभन्दा बाहिरको मान्छे र मैले केही कुराहरू सुने अहिले आउँदा आउँदै बाटोमा। यदि मैले बोल्न मिल्छ भने म पनि केही दुई चार शब्दहरू तिमीहरूको अगाडि बोल्छु।
किन नमिल्नु र दाइ, मिलिहाल्छ नि। राम्रो कुरा बोल्न किन नमिल्न भन्नुहोस् न।
तिम्रो माइतीमा को को हुनुहुन्छ?
मेरो माइतीमा मेरो आमा, भाइ, बुहारी हुनुहुन्छ।
धेरै राम्रो। अहिले तिमीले जुन व्यवहार तिम्रो सासु आमालाई गर्यौ, तिम्रो भाइ बुहारीले तिम्रो आफ्नै जन्म दिने आमालाई त्यही व्यवहार गरिन् भने तिमीमा कस्तो गुज्रिन्छ? तिमीले सोचेकी छौ? सबैका आमाले त्यत्तिकै दुःख गरेर हुर्काएका हुन्छन् छोराछोरीहरूलाई। जसरी तिम्री आमाले तिमीलाई सानोदेखि ठुली यत्रो हुन्जेलसम्म जसरी बनाइन्, त्यस्तै तिम्रो सासूले पनि तिम्रो श्रीमानलाई त्यसरी नै हुर्काएको हो। अहिले तिमी जुन बाटो देखाउँदैछौ नि आफ्ना आउने पिँढीहरूलाई, तिनीहरूले त्यही सिक्छन्। हेर बुहारी, तिमीले रिट्ठाको बोट रोपेर त्यहाँ कागती फल्छ भन्ने आशा र कहिले पनि नगर, किनभने तिमीले जस्तो शिक्षा दिन्छौ नि आफ्नो सन्तानलाई, तिनीहरूले त्यही सिक्छन्। अहिले तिमीले तिम्रो आमालाई, तिम्रो सासूलाई यहाँबाट घरबाट निकाल्छौ, तिमीले वृद्धाश्रममा लान्छौ। भोलि तिम्रो छोराले तिमीलाई पनि वृद्धाश्रम पुर्यायो भने तिमीमा के गुज्रिन्छ सोचेको छौ तिमीले?
माफ गर्नुहोस् दाजु, मेरो सोच नै गलत रहेछ, म गलत रहेछु, माफ गर्नुहोस् आमा।
बाबा
मलाई तपाईँको छोरी सम्झेर मलाई माफ गरिदिनुहोस्। म अबदेखि तपाईँलाई कहिले यस्तो गर्दिनँ।
जुन दिन छोराले बिहे गरेर ल्याएको थियो त्यहाँदेखि मैले छोरी नै सोचेको छु।
रमेश किन बोलायो? फेस त अँधेरो छ त नि।
मेरो पर्सिको फ्लाइट छ, भोलि जाँदैछु, त्यही भएर तिमीलाई भेट्नु बोलाएको।
अस्ति त जान्न भन्थ्यौ त नि।
राम्रो कम्पनीबाट भिसा आएको रहेछ, सेलरी पनि राम्रै छ अरे, त्यही भएर जान लागेको।
पैसाको मतलब भएन नि त।
पिर नगर न तारा, छिटै फर्केर आइहाल्छ नि, तिम्रो लागि त कमाउन जान लागेको।
भन्छौ नि अहिले, पछि विदेश गएर मलाई बिर्स्यौ भने।
हेर साथी हो, घरको स्थिति खराब भएकोले गर्दा आज विदेश जानुपर्ने भएको छ। ए काकी, हामी अब लाग्यौँ विदेशतिर। ल
ल, चोर बुढा र कडा पनि आइपुग्नुपर्छ तपाईँलाई बिदा गर्न।
होइन, कहीँ नाट्नु यत्रो ग्रुपै भएर
ओहो, हामी विदेशतिर लागेको, अब पैसा कमाउनु परेन।
होइन, त्यो विदेशमा त नि आधी काटेको स्याउ पाउँछ अरे नि त त्यहाँ त।
पाउँछ त नि। ए आइफोन भनेको?
आधी काटेको स्याउ
आइफोन, आधी स्याउ पनि ल्याइदिनु।
आइफोन हो।
मेरो चस्मा टुट्यो।
ए आइफोन
ए त्यो म 3 करोडको चस्मा म ल्याइदिन्छु बुढा।
ल हामी पैसा कमाएर ल्याइदिइहाल्छौँ। ल।
बुढी, ए बुढी, होइन कहाँ गइ छौ? घरको ढोका पनि लाएको छ, बाख्रालाई घाँस काट्न गयो कि क्या हो?
हजुर। ए आइपुग्नु भयो?
आइपुगे आइपुगे, काम भयो, अब सबै पास गरिदिएँ।
भयो त काम बुढा?
अब धनेकाबाट पैसा पनि ल्याएर बलेलाई बुझाइदिइसकेँ। अब छोरोले कमायो भने पछि पक्की घरमा बसौँला, अब गुमायो भने पनि ठुलै बिल्डिङमा बसौँला, महलमै बसौँला। साह्रै थाक्यो, उकाली ओह्राली गर्दा एक गिलास पानी लिएर आइ त खाउँ। मुढा पनि काँपो छ।
होइन के भन्नुहुन्छ तपाईँको त मैले कुरै बुझिनँ। गुमायो भने कसरी मल बन्छ, कमायो भने पो मल बन्छ, बुझ्ने गरी भन्नुहोस् न। मैले त कुरै बुझिनँ त।
अब छोरोले कमायो भने पक्की घरमा, अब कमाएन भने ठुलै महलमा भने चाहिँ कोठा भाडामा लिएर बसौँला नि भन्न खोज्या क्या। अब कुरो मिलाएर बुझ्न।
म तपाईँहरूलाई अहिले यो कोरोना महामारीको बिचमा यो कोरोनाबाट बच्ने केही उपायहरू बताउन गइरहेको छु। यसमा पहिलो उपाय हो तपाईँहरूले सामाजिक दूरी कायम गर्नुपर्छ। तपाईँहरूले यो मास्क लगाउनु होला। अलिकति सामाजिक दूरी कायम गर्नुपर्छ। सामाजिक दूरी भनेको अलिकति एकदेखि अर्कोको बिचमा 2 मिटरसम्मको दूरी हुनुपर्दछ। त्यसरी मात्रै यसबाट केही बच्न सकिन्छ।
यो चाहिँ अब सेनिटाइजर है,
सेनिटाइजर कोरोना ब्याक्टेरिया मार्छ अरे यसले, अरूभन्दा पनि।
कहाँ जानुभएको तपाईँ? कता पो जानुभएको? कता यस्तो घाममा उभिएर हुन्छ?
हेलो हेलो, छोरा, भन त छोरा, भन न। ए हो र, हो र। अब तँलाई थाहा छँदैछ त छोरा, अब यहाँको कन्डिसन पनि थाहा छ। यसो गर न, 2-4 महिना त्यतै व्यवस्था गर न, अब कसरी हुन्छ मिला न। अब यहाँ आएर के गर्छस् त? अब सबै यो जग्गा जमिन घर सबै धितो राखेर पैसा ल्याएर अर्कालाई बुझाएको छ। त यहाँ आइस भने त बिजोग हुन्छ त छोरा, उठीबास हुन्छ हाम्रो त, कन त बिजोग हुन्छ हाम्रो। 1-2 महिनालाई मिला न, त्यतै मिला, कसो गर के गर। हेलो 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 छोरा, ल
छोराको फोन हो? कस्तो रहेछ त छोरालाई?
औ कस्तो रहेछ भन्नु र, छोरो विदेशमा फसेछ, मेन पावरले फसाएछ छोरोलाई, दलालीको हातमा परिएछ, डुप्लिकेट कम्पनी परेछ, विदेशमा कामै नगरी बसेको छ अरे। होइन, हामीलाई मात्रै भगवान्ले किन हेला गर्छन्, गरिबलाई मात्रै भगवान्ले किन ठग्छन्? खान पनि पाएको छैन अरे, राम्रोसँग हिन्डुल गर्न पनि दिएको छैन अरे, काम गर्न पनि पाएको छैन अरे। अब त्यो कोरोना भन्ने रोगले बाहिर निस्किन पनि दिएको छैन अरे।
हे भगवान, यो भगवानले पनि हामी गरिबलाई नि किन ठग्नु परेको? केही त उपाय गर्नुहोस् न तपाईँले।
शिव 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 शिव।
होइन, यसले त निकै ठुलो पो
शिव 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 शिव।
माग्दैछ क्या हौ?
भन बालक, किन सम्झिस् मलाई?
शिव शिव
तेरो तपस्या देखेर म धेरै खुसी भएँ।
शिव शिव।
माग के माग्छस्? तर एउटा कुरा याद गर, तँभन्दा पहिला ऊ त्यो आएर मेरो नाम गाउँदैछ।
शिव शिव। शिव।
तैँले जे माग्छ त्यसको डबल त्यसले पाउँछ।
शिव शिव शिव।
भनेपछि त मैले 2 मागे भने त 4 पाउँछु होला।
शिव।
प्रभु, मेरो एउटा आँखा फुटाइदिनुहोस् प्रभु।
शिव शिव,
धने काका, धने काका।
ए के भयो पवित्र नानी?
रमेशलाई त साह्रै पो बिरामी छन् अरे त, आइसियुमा पो राखेको छन् अरे त, विदेशमा कोरोना लागेर।
हो र, कसले ल्यायो खबर?
झलकले फोन गरेको थियो।
अङ्कल।
हजुर।
उ त्यो त रमेश दादा त विदेशमा कोरोना लागेर मर्नु भएछ।
हो र, मर्नु भयो अरे कोरोना लागेर?
ए भगवान, यो के सुन्नु परेको नि यस्तो यो।
तिमीहरूलाई थाहा छ रमेश दाइ त मरेछन् विदेशमै कोरोना लागेर, जाउँ हेर्न।
नरुनु होला। र अब यस्तो हो संसारमा, संसार
हो भाइ।
हजुर।
धने घरमा के गर्नु हल्ला, राम्रो मान्छे भेला भएको थियो त।
एउटा छोरो थियो कतारमै कोरोना लागेर बितेछ।
गर्नु भएछ नहुनु भएछ।
खै त्यस्तै भयो, ल्याउन पनि दिएन अरे हौ।
मनिषा धने काकामा किन रुँदैछन्?
रमेश दादा विदेशमै खसेछन्, त्यसैले रुवाबासी छ।
यो संसारमा यस्तै हो, हजुरहरूको मात्रै सबैको यस्तै हो, संसारमा यस्तै हो।
छोराको लास पनि ल्याउन सकिन, कस्तो
के गर्नु त, यस्तै हो संसार।
भविष्यको सुन्दर परिकल्पना गर्दै विदेशीको रमेश न त धन कमाउन नै सको, न त आफ्नो महल बनाउन नै सको।
न आफू जीवितै आउन सक्यो। त्यसैले हामीले सुनेको स्वर्गभन्दा बसेको दुःख नै उत्तम हुन्छ। त्यसैले आफ्नै देशमा केही गरौँ, विदेशमा बगाउने खुन र पसिना आफ्नै स्वदेशमा बगाउँ। यो कथाको सन्देश यही हो। हस्, धन्यवाद।